डाइरेक्ट।
ओ हजुर नमस्कार नमस्कार। ल हामी यहाँबाट हिँड्न लागेको, अहिले हामी धुनैमा जान्छौँ। धुनैबाट हामी कुन गाउँ गयो दाजु? तल चाहिँ एयरपोर्ट भएको जुफाल त जान्छ। ल ल, उहाँ चाहिँ हाम्रो तेन्जे दाईको चाहिँ भाइ हुनुहुन्छ है।
त्यहाँ जुफाल एयरपोर्ट आइयो। त्यो दिनको बास हाम्रो जुफाल एयरपोर्टमा थियो र भोलिपल्ट बिहान अब नेपालगञ्ज जानु छ, हतार पत्तर गरेर उठ्यो।
कति बज्यो? ओहो 8 बजी त। आज त मौसम एकदम खुल्ला भयो होला है।
यो परे परेछ, बर्बाद भयो।
आज त उडिन्छ जस्तो छ, आज त उडिन्छ जस्तो। 4-5 दिन भयो यहाँ फसेको यो जुफाल एयरपोर्टमा। आज उडिन्छ जस्तो छ। ओहो जाडो छ, हेर्न पर्यो बाहिर है कस्तो छ होइन, बाहिर हेर्न पर्यो।
ढोका खोलेर यसरी हेर्दाखेरि ढोका अगाडिपट्टि हिउँ पुरा हजुरको घुँडा घुँडा जति हिउँहरू पुरा जमेको थियो। कोही हिउँ टिनबाट खसिरहेको थियो, हिउँहरू परिरहेको थियो।
ओ यार ढोकैमा यत्रो हिउँ आयो यार। रातभरि परेछ, हिजो परेन, आज त गइएला भनेको रातभरि हिउँ परेछ। ढोका यत्रो थुप्रो छ, कत्रो भएको त थुप्रो पनि ढोका यार। ओ my, ड्रममा त ढकनै भएछ यार, 2 फिट होला यार। धेरै हिउँ पऱ्यो यार, धेरै हिउँ पऱ्यो यार। हो अब 3-4 दिन यहीँ थुनिने भयो अब।
एकदम टेन्सन हुन लाग्यो। मसँग हेलिकप्टर इन्जिनियर साहब पनि बस्नु भएको थियो अनि टेन्सन हुन लाग्यो, अब के गर्ने त। फेरि हामीले त्यो होटेलवाला दाइलाई बोलायौँ। होटेलवाला दाइलाई बोलाएपछि उहाँहरूले चाहिँ त्यो साफ गरेर हामी बाहिर निक्लिने एउटा वातावरण बनाइदिनु भयो उहाँहरूले।
हिँड्ने ठाउँ बनाउन आउनुभएको? कति दिन भयो हिउँ परेको लगातार? 3 दिन भयो है। कति कति छ? 2 हात छ क्या हिउँ त्यहाँ होइन? गाह्रो छ है फाल्न तल है। अन्त यो धुनैबाट आउनुभएको हजुर केमा हिँडेर? बाटोमा कस्तो छ त अनि? हिउँ छैन बाटोमा? ए अनि यहाँबाट गाडी जान्छ तल? गाडी त्यस्ता कहाँ हिँड्ने है? ओहो आपतै रहेछ नि। अब अहिले गुड छ ल।
र हामी बाहिर निक्ल्यौँ र हामी त्यो जुफाल एयरपोर्ट गाउँको दृश्यहरूतिर हेर्न लाग्यौँ। पुरा त्यहाँ घरहरू पुरा हिउँ परिरहेको थियो। त्यो घर गल्ली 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 गल्लीबाट हामी भित्रभित्र गयौँ, त्यहाँको दृश्यहरू हेऱ्यौँ।
ए हामीलाई त नआन्नु है, हामी त खप्न सक्दैन तराईको।
र हामी 3 दिन जुफाल एयरपोर्टमा फसियो, नराम्रोसित फसियो। हिउँ परेको परै छ, सायद अहिले तकको पहिलो हिउँ अरे नेपालभरि एकदम व्यापक परिरहेको थियो। त्यो मौसममा नेपालभरि हिउँ परेको परै थियो, काठमाडौँतिर हिउँ परेको परै थियो। हामी 3 दिन त्यहाँ फस्यौँ नराम्रोसँग र चौथो दिनमा हामी एयरपोर्ट पुग्यौँ। जुफाल एयरपोर्टको बगलमा एयरपोर्ट थियो, जुफाल एयरपोर्टमा पुग्यौँ।
एयरपोर्टमा पुग्यौँ। एयरपोर्टमा पुगेर हेर्दाखेरि त एयरपोर्टहरूमा हजुरको यति यति हिउँ थियो, 5 इन्चको हिउँ थियो। र अब कोही नेपालगञ्जबाट प्लेन आएर ल्यान्डिङ गर्ने सम्भव पनि छैन, टेकअप गर्ने सम्भव पनि छैन, एकदम रिस्क। अब के गर्ने त? त फेरि हामीले फेरि त्यहाँ रनवेको साइडमा हामीले आफै सफा गऱ्यौँ र यो हेलिकप्टरलाई ल्यान्ड हुने ठाउँ बनायौँ। फोन गरेर हामीले हेली मगायौँ। हेली मगाएपछि हेली आयो। हेली पनि आउने अनि त्यहाँका हेलिकप्टरको के अरे एयरपोर्ट, त्यहाँ एयरपोर्ट इन्चार्जले त्यहाँ गाउँको मान्छेलाई 200 रुपियाँ दिएर बोलाएर रहेछ। रनवे ट्र्याक पनि सफा गर्दै थियो, पुरै सफा गर्दै थियो। त्यस्तो दृश्य पनि थियो त्यहाँ, एकदम कठिनाइ थियो। त्यहाँका मान्छेहरू पुरा लागिरहेको थियो, कोही बेल्चा, कोही फापडा, कोही के, कोही के फरुवा लिएर रनवे ट्र्याक पनि सफा गर्दै थिए। र केही साथीहरूले भन्दै थिए होइन प्लेनमा जाउँ नि त, प्लेन आउँदैछ भन्ने कुरा, प्लेनमा जान पनि एकदम रिस्क देखियो। त्यो प्लेन आएर ल्यान्ड गर्दाखेरि चिप्लेर गुल्टियो भने के गर्ने? अनि हामीले चाहिँ अनि आफै हेलिकप्टर मगायौँ। हेलिकप्टर मगाएर हामी झुपाल एयरपोर्टबाट पोखराको लागि हामी आयौँ। र हाम्रो यात्रा 10-12 दिनको हाम्रो यात्रा जो डोल्पाको टुर थियो, टुर हाम्रो सफल भएको छ। तपाईहरुलाई हामीले डोल्पा जिल्लाको अति सुन्दर दृश्यहरू यो भिडियोको मार्फत देखाएका छौँ। कस्तो लाग्छ, राम्रो नराम्रो लागे पनि केही प्रतिक्रिया दिनुहोला, सुझाव सल्लाह दिनुहोला। Thank you. हस्त नमस्कार।